आजको क्लासमा हामी युनिट 6मा बिजनेस साइकल भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ, जसलाई हामी ट्रेड साइकल पनि भनेर भनिन्छ। बिजनेस साइकल भनेको the regular upward and downward movement in केमा त यो एग्रिगेट इकोनोमिक एक्टिभिटिजमा, त्यसलाई नै हामी के भनेर भन्छौँ, is call trade cycle अथवा बिजनेस साइकल भनेर भनिन्छ। बिजनेस साइकल अथवा ट्रेड साइकल भनेको चाहिँ कुनै पनि यो एग्रिगेट इकोनोमिक एक्टिभिटिज अथवा इकोनोमिक एक्टिभिटिजमा regular up and down movement हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ, बिजनेस साइकल भनेर भन्छौँ। यो भनेको इकोनोमिक एक्टिभिटिजमा रेगुलर अप एन्ड डाउन अथवा अप्स एन्ड डाउन मुभमेन्ट हुन्छ भने त्यसलाई नै हामी बिजनेस साइकल भनेर भन्छ। It is the features of capitalist or यसलाई फ्री मार्केट, क्यापिटलिस्टले फ्री मार्केट पनि भनेर भन्छ, इकोनोमीको फिचर्स हो भनेर भन्छ। बिजनेस साइकल चाहिँ क्यापिटलिस्ट अथवा फ्री मार्केट इकोनोमीको चाहिँ फिचर्स हो भनेर भनेको छ। अब यसको क्यारेक्टरिस्टिक्स, बिजनेस साइकलको क्यारेक्टरिस्टिक्स यो कस्तो हुन्छ त, क्यारेक्टरिस्टिक्स अफ बिजनेस साइकल। अब हामी क्यारेक्टरिस्टिक्स अफ बिजनेस साइकल, बिजनेस साइकलको क्यारेक्टरिस्टिक्सहरू के के हुन् त अथवा ट्रेड साइकल पनि भनेर भन्छ। नम्बर वानमा साइक्लिकल नेचर हुन्छ, साइक्लिकल नेचर हुन्छ। नम्बर टूमा रेगुलारिटी हुन्छ। नम्बर थ्रीमा इकोनोमिक वाइड फेनोमियन हुन्छ, इकोनोमिक वाइड फेनोमियन हुन्छ, इकोनोमिक वाइड फेनोमियन हुन्छ। नम्बर फोरमा वेब लाइक मुभमेन्ट हुन्छ। नम्बर फाइभमा सेल्फ इन्फोर्सिङ अथवा यसलाई कुमुलेटिभ हुन्छ। सेल्फ इन्फोर्सिङलाई कुमुलेटिभ हुन्छ। नम्बर सिक्समा यो इन्टरनेसनल हुन्छ यसमा। नम्बर सेभेनमा फिचर्स अफ यो क्यापिटलिस्ट इकोनोमिक, यो चाहिँ हाम्रो क्यापिटलिस्ट इकोनोमिककै फिचर्स हो भनेको। यसमा चाहिँ सरकारको हस्तक्षेप कम हुन्छ भन्न खोजेको। हाम्रो बिजनेस साइकल अथवा ट्रेड साइकलको क्यारेक्टरिस्टिक्स साइक्लिकल नेचर भनेको यो रेगुलर अप एन्ड डाउन हुन्छ। रेगुलरिटी भनेको अब यहाँ के हुन्छ त, यहाँ सुरुमा डिप्रेसन आउँछ, यो चाहिँ अप्स एन्ड डाउन हुन्छ भनेको, ups and down in economic activities, economic एक्टिभिटिजमा ups and down हुन्छ भनेर भनेको। यो चाहिँ रेगुलरिटी भनेको चाहिँ डिप्रेसन आएपछि त्यहाँ बिस्तारै के हुन्छ त, रिकभरी हुँदै जान्छ हो। यसरी रिकभरी रिकभरी रिकभरी, त्यसपछि हाम्रो के प्रोस्पेरिटी हो। यसरी हाम्रो चाहिँ के हुन्छ, रेगुलरिटी यसरी नै चलिरहेको हुन्छ हाम्रो ट्रेड साइकल अथवा business cycle. Economic wide phenomenon, यो भनेको चाहिँ एउटा सेक्टरमा डिप्रेसन आउँदाखेरि त्यसले अरू सेक्टरमा पनि असर गर्छ। जस्तै एउटा इन्डस्ट्री सेक्टरमा डिप्रेसन आयो भने त्यसले एग्रिकल्चर सेक्टरमा पनि असर गर्छ भनेर भनेको चाहिँ। वेब लाइक मुभमेन्ट भनेको चाहिँ सेम यही हो, डिप्रेसन आउँदा रिकभरी आउँछ, प्रोस्पेरिटी आउँछ भनेर भनेको छ। सेल्फ इन्फोर्सिङ यो आफै आफै नै हुने हो भनेर भन्छ, यो आफै हुन्छ, रिसेसन रिकभरी यो आफै हुन्छ भनेर भन्छ। यो इन्टरनेसनल भनेको चाहिँ बाहिरतिर जस्तो अमेरिकामा क्राइसिस हुँदाखेरि नेपाल पनि असर गर्छ भनेर भनेको छ। यो फिचर्स अफ क्यापिटलिस्ट इकोनोमिक भनेको चाहिँ यसमा चाहिँ सरकारको हस्तक्षेप कम हुन्छ भनेर भनेको छ। यो चाहिँ सबै आफै मार्केटले चलाउने हो, यहाँ कुनै पनि सरकारले हस्तक्षेप कन्ट्रोल गर्दैन भनेको छ हाम्रो फिचर्स अफ क्यापिटलिस्ट इकोनोमिक। यो अलिअलि पोइन्ट चाहिँ it has no government control, गभर्मेन्टको control हुँदैन। अब यसमा चाहिँ एउटा कन्ट्रीले एउटा कन्ट्रीमा आएको क्राइसिसले अरू अरू कन्ट्रीमा पनि क्राइसिस आउँछ भनेर चाहिँ यो अलिअलि पोइन्टहरू लेख्दाखेरि चाहिँ यसरी लेख्नु होला। यही सोधेको थियो हामीलाई अस्तिको एक्जाममा, what is business cycle, यसको क्यारेक्टरिस्टिक्स अफ बिजनेस साइकल सोधेको थियो। अब हामी यसको टाइप अफ बिजनेस साइकल, त्यो इम्पोर्टेन्ट त छैन, त्यही पनि कोर्समा दिएको छ, पढ्नुपर्छ। मेन इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो बिजनेस साइकल र क्यारेक्टरिस्टिक्स अफ बिजनेस साइकल अनि यसको phase of business cycle important हो। अब हाम्रो टाइप अफ बिजनेस साइकल यो पनि कहिलेकाहीँ चाहिँ सोध्न सक्छ, खासै इम्पोर्टेन्ट त छैन है यो type of business cycle. Types of business cycle, types of business साइकलमा चाहिँ वानमा चाहिँ यो जकलर साइकल, यसलाई major cycle, long run cycle पनि भनेर भनिन्छ। यसको टाइम पिरियड चाहिँ कति हुन्छ त? यसको टाइम पिरियड 10 इयर, 10 वर्षको हुन्छ यसको टाइम पिरियड। यस्तो बिजनेस साइकल हामी के भनेर भन्छ? Juglar cycle, major cycle, long run cycle पनि भनेर भन्छ। नम्बर टूमा चाहिँ यो कुजनेट बिजनेस साइकल, यसको टाइम पिरियड चाहिँ कति हुन्छ त? यसको टाइम पिरियड चाहिँ 16 इयरदेखि चाहिँ 22 इयरसम्म मुभमेन्ट हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? कुजनेट साइकल भनेर भन्छौँ। नम्बर थ्रीमा चाहिँ यो बिल्डिङ साइकल, यसको टाइम पिरियड चाहिँ कति हुन्छ त? यसको time period 18 year, about 18 year, about 18 year, 18 वर्षको, 18 वर्षमा हाम्रो चाहिँ टाइम पिरियड अथवा मुभमेन्टमा चेन्ज हुन्छ भने त्यसलाई हामी बिल्डिङ साइकल भनेर भन्छौँ नम्बर थ्रीमा। अब नम्बर फोरमा चाहिँ हाम्रो किचन साइकल, यसलाई चाहिँ हामी यो माइनर साइकल पनि भनेर भनिन्छ अथवा यसलाई सर्ट रन साइकल पनि भनेर भनिन्छ। यसको चाहिँ टाइम पिरियड कति हुन्छ त? टाइम पिरियड एबाउट यो 40 मन्थको हुन्छ, 40 मन्थको हुन्छ। ल, हाम्रो यो किचन साइकललाई चाहिँ minor cycle, short run cycle, यसको टाइम पिरियड चाहिँ एबाउट 40 मन्थको हुन्छ। अब नम्बर फाइभमा चाहिँ अब हाम्रो कोन्ड्राटिफ साइकल, कोन्ड्राटिफ साइकल, यसको टाइम पिरियड चाहिँ 50 इयरदेखि टु 50 इयर टु 60 इयरसम्म हुन्छ यस्तो बिजनेस साइकल। अब टाइप अफ बिजनेस साइकलमा चाहिँ हाम्रो जकलर बिजनेस साइकल, यसलाई मेजर साइकल, यसलाई लङ रन साइकल पनि भनिन्छ। यसको टाइम पिरियड चाहिँ एबाउट 10 वर्षको हुन्छ। अब कुजनेट साइकल भनेको चाहिँ यसको टाइम पिरियड चाहिँ हाम्रो 16 इयरदेखि चाहिँ 22 इयरसम्म हुन्छ। बिल्डिङ साइकल भनेको चाहिँ यसको टाइम पिरियड चाहिँ एबाउट 18 इयरको हुन्छ। किचन साइकल अथवा minor cycle, short run cycle पनि भनेर भन्छ। यसको टाइम पिरियड चाहिँ एबाउट 40 मन्थको हुन्छ। यो कोन्ड्राटिफ साइकल भनेको चाहिँ यसको टाइम पिरियड चाहिँ हाम्रो कति हुन्छ त? 50देखि चाहिँ 60 इयर हुन्छ। यो चाहिँ खासै इम्पोर्टेन्ट छैन है। अब यसको फेज अफ बिजनेस साइकल चाहिँ इम्पोर्टेन्ट छ, फेज अफ बिजनेस साइकल। अब हाम्रो phase of business cycle, business साइकलको फेजहरू यो चाहिँ इम्पोर्टेन्ट छ है। Phases of business cycle, phases of business cycle, business साइकलको फेजेसहरू नम्बर वानमा डिप्रेसन, डिप्रेसन भनेको मान्छेलाई पर्ने डिप्रेसन होइन, यो इकोनोमीलाई पर्ने डिप्रेसन हो। हुन त इकोनोमी डिप्रेसन हुँदाखेरि मान्छेलाई पनि डिप्रेसन हुन्छ है। यो अरू डिप्रेसनलाई यो कन्ट्र्याक्सन पनि भनेर भन्छ। नम्बर वानको फेज चाहिँ हाम्रो डिप्रेसन। अब इन this फेजमा, यो फेजमा के हुन्छ त? All economic activities चाहिँ are far below, एकदमै तल्लो स्तरमा हुन्छ, far below normal rate of growth भन्दा। यति बेला चाहिँ ग्रोथ रेट चाहिँ एकदम तल्लो, धेरै तल हुन्छ ग्रोथ रेट। यसमा चाहिँ the level of यो price, the level of price wage ज्याला, the level of price wage, अर्को क्रेडिटहरू, लोनहरू, अर्को इम्प्लोइमेन्ट रोजगारहरू, इम्प्लोइमेन्टहरू रोजगारहरू, अर्को प्रोडक्सनहरू एसेक्ट्रा are यो very low, are very at low लेभलमा हुन्छ, लो लेभलमा हुन्छ। यो फेजमा चाहिँ लेभल अफ प्राइस, मूल्य, ज्याला, लोनहरू, रोजगारहरू, प्रोडक्सन उत्पादनहरू धेरै लोमा हुन्छ यो डिप्रेसन फेजमा। There are, यति बेला चाहिँ there are also यहाँ चाहिँ यो बिजनेस फेलियर, यति बेला बिजनेसहरूले चाहिँ काम गर्न छोड्छ भनेको बिजनेसहरू त्यति साह्रो चल्दैन। हेन्स त्यसैले विक फर्महरू आर के गरिन्छ यसमा? कम्पेल गरिन्छ to leave the business. यति बेला चाहिँ बिजनेसहरूले चाहिँ आफै मार्केट छोड्छ डिप्रेसन भएर, केही पनि छैन, सबै न रोजगार हुनु, न नाफा हुनु, न अब यहाँ नाफाहरू पनि लेख्नु होला, एन्ड प्रफिटहरू, न नाफा कमाउँछ, न उत्पादन हुन्छ, न प्राइस हुन्छ, न लोनको मात्रा बढ्छ, यहाँ केही पनि हुँदैन, यहाँ सबै लोमा हुन्छ। यहाँ चाहिँ सबै बिजनेसहरू डिप्रेसनमा जान्छ, डिप्रेसनमा गएपछि सबै बिजनेसहरूले बिजनेस छोड्छ भनेर भन्नु पऱ्यो यो हाम्रो डिप्रेसन साइकलमा, डिप्रेसन फेजमा। अब त्यसपछि अब हाम्रो डिप्रेसनपछि टूमा, फेज नम्बर टूमा चाहिँ रिकभरी हुँदै जान्छ। यसलाई यो रिभाइभल पनि भनेर भन्छ। अब इन this फेजमा अल इकोनोमिक एक्टिभिटी चाहिँ स्लोली के हुन्छ त यसमा? इम्प्रुभ हुन्छ, स्लोली इम्प्रुभ हुन्छ। एन्ड र यो move towards the यो स्टेट अफ यो प्रोस्पेरिटीतिर लम्किन्छ भनेको समृद्धितिर लम्किन्छ। केपी बाले भने जस्तो सुखी नेपाल समृद्धि नेपालतिर लम्किन्छ भन्न खोजेको। तर हाम्रो इकोनोमी ठ्याक्कै सुरुमा डिप्रेसन गएको थियो, त्यसपछि जेनजी आन्दोलन भएपछि बल्ल बिस्तारै अहिले के भन्न लाग्छ, रिकभरी हुन लाग्छ। रिकभरी भएको हो कि नभएको अब तपाईँहरूले नै भन्नु होला। यसरी नै चल्ने हो देशको अर्थतन्त्रहरू पनि। सबै देशमा पहिला डिप्रेसन हुन्छ अनि त्यहाँ त्यसपछि के हुन्छ त्यहाँ यो रिभाइभल हुनुको कज, यो रिभाइभल मेबी यो चाहिँ कज, यो रिभाइभल हुनुको, रिकभरी हुनुको कज यो ड्यु टु न्यू एक्सपेक्टेसनहरू, due to new expectation and government intervention or यसलाई चाहिँ के भन्छ, पोलिटिकल चेन्ज पनि भनेर भन्छ, पोलिटिकल चेन्ज पनि भनेर भन्छ। अब यति बेला चाहिँ के हुन्छ त, यो increase in आउटपुट यति बेला उत्पादन पनि बढ्छ एन्ड इम्प्रुभमेन्ट पनि बढ्छ, रोजगारहरू पनि बढ्छ भनेर भन्नु पऱ्यो। ठ्याक्कै यो अरू देशमा पनि यस्तै हुन्छ, डिप्रेसन हुन्छ, त्यहाँ डिप्रेसन भएपछि सबलाई तनाव हुन्छ, तनाव भएपछि त्यहाँ के के आन्दोलन हुन्छ कि पोलिटिकल चेन्जहरू हुन्छ। त्यो पोलिटिकल चेन्ज भइसकेपछि त्यहाँ चाहिँ नयाँ आशा, न्यू एक्सपेक्टेसन, नयाँ आशा हुन्छ कि केही हुन्छ कि राम्रो हुन्छ कि भनेर चाहिँ त्यहाँ चाहिँ के नयाँ आशा भनेर त्यहाँ नयाँ आशा हुन्छ कि अर्को गभर्मेन्ट अर्को चाहिँ गभर्मेन्ट इन्टरभेन्सन अथवा पोलिटिकल चेन्ज हुन्छ। अब यो सरकारले काम गर्न सकेन, यो इकोनोमीलाई रिभाइभ गर्न सकेन, डिप्रेसनमा लग्यो भनेर चाहिँ त्यहाँ चाहिँ पोलिटिकल चेन्जले पनि काम गर्छ अथवा न्यू एक्सपेक्टेसन, नयाँ आशाले पनि काम गर्छ। अहिले ठ्याक्कै नेपालमा भइरहेको थियो। अब हाम्रो उतापट्टि सरकार हुँदाखेरि इकोनोमी पुरै डिप्रेसनमा गएको थियो, न रोजगार थियो, न इम्प्लोइमेन्ट थियो, न वेज भने जस्तो थियो, न प्राइस थियो, प्राइस बढेको बढेको थियो, रोजगार घटेको घटेकै थियो, त्यस्तो थियो। अहिले पनि त्यस्तै छ। अहिले नयाँ सरकार आए पनि यो रिभाइभल रिकभरी अब कहिले हुन्छ थाहा छैन है। अहिले चाहिँ यो रिभाइभलको रिकभरी केसमा छ भन्छ नेपाल चाहिँ, तर यो छ कि छैन भनेर आफैले भन्नु होला। यो रोजगार बढाएको छ कि छैन, यो अब हाम्रो प्रोडक्सन बढाएको छ कि छैन, प्रफिट बढाएको छ कि छैन, हो यस्तोहरूले चाहिँ म्याटर गर्छ है। अब यो रिकभरी फेज अहिलेसम्म रिकभर भएको चाहिँ थाहा छैन, अहिले बिस्तारै होला भन्ने आशा, न्यू एक्सपेक्टेसन मात्रै राख्ने हो। अब यसपछि चाहिँ रिकभरी भइहाल्यो भने अर्को हाम्रो समृद्धितिर लम्किन्छ। अब फेज नम्बर 3, अब हाम्रो रिकभरी पछि प्रोस्पेरिटी, समृद्धतिर जाउँ। फेज नम्बर 3, नम्बर 3मा चाहिँ यो प्रोस्पेरिटी, समृद्धितर्फ, बल्ल रिकभरी भएपछि बल्ल हाम्रो समृद्धितिर। अहिले हामी रिकभरीमा पनि छैनौँ, डिप्रेसनमै छ अहिले पनि इकोनोमी। बल्ल अनि त्यो डिप्रेसनपछि रिकभरी जान्छ अनि बल्ल अनि समृद्धितिर जान्छ। के हो त समृद्धि? यो ड्युरिङ this यो फेज अफ बिजनेस साइकलमा, यो फेजमा चाहिँ हाम्रो बिजनेस साइकल चाहिँ during this phase of business साइकलमा चाहिँ अल यो macro economics variable चाहिँ यो इन्क्रिज यो ऱ्यापिडली बढ्न थाल्छ। यो म्याक्रो इकोनोमिक भेरिएबलहरू चाहिँ ऱ्यापिडली बढ्न थाल्छ। म्याक्रो इकोनोमिक भेरिएबल भनेको चाहिँ म्याक्रो इकोनोमिक्स, यसलाई इन्डिकेटर पनि भन्छ है, म्याक्रो इकोनोमिक्स भेरिएबल अथवा इन्डिकेटर। यो भेरिएबल्स लाइक के के पर्छ त? नेसनल इन्कम, जसलाई हामी जिडिपी पनि भनेर भन्छौँ, नेसनल इन्कम, अर्को इम्प्लोइमेन्ट रोजगारहरू, अर्को यहाँ एन्ड यो प्राइस लेभल एसेट्राहरू चाहिँ यसमा चाहिँ के हुन्छ, एट यो चाहिँ rise at a high रेटमा बढ्छ भनेर भन्छ। ल, यो म्याक्रो इकोनोमिक भेरिएबल भनेको national income, employment, price लेभलहरू चाहिँ यसमा चाहिँ धेरै हाई रेटमा बढ्छ यो प्रोस्पेरिटी फेजमा चाहिँ। यहाँ भनेको चाहिँ सबै यो फ्याक्टर अफ प्रोडक्सन अथवा रिसोर्सेसहरू चाहिँ सबै युज गरिन्छ, अप्टिमम युज गरिन्छ, म्याक्सिमम युज गरिन्छ भनेर भनेको चाहिँ प्रोस्पेरिटी फेज। नेपाल चाहिँ अहिले डिप्रेसनमै छ, यो रिकभरी नै भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू विचार गर्ने, रोजगार बढेको छैन, प्राइस त्यस्तो भएको छैन, अहिले पनि डिप्रेसनमा छ, बिस्तारै रिकभरी हुन्छ भन्ने आशा मात्रै, न्यू एक्सपेक्टेसन मात्रै भएको छ। त्यो भइसकेपछि बल्ल हाम्रो प्रोस्पेरिटी आउँछ। अब यो प्रोस्पेरिटी भइसकेपछि फेरि त्यतातिर जान्छ, अब रिसेसनतिर जान्छ, मन्दीतिर जान्छ है। अब हाम्रो रिसेसन, अब हाम्रो प्रोस्पेरिटी पछि रिसेसन, अब मन्दीतिर जान्छ। यो पछि मन्दीतिर, फेरि फोरमा चाहिँ यो रिसेसन, प्रोस्पेरिटी सकेपछि अब रिसेसनतिर जान्छ। अब इन बिजनेस साइकलमा आफ्टर the हाम्रो फेज अफ यो business, after the phase of के को फेज, यो प्रोस्पेरिटीको समृद्धिको फेज सकेर, समृद्धिको फेज सकेर कुन फेज स्टार्ट हुन्छ त? The phase of यो रिसेसन, मन्दी सुरु हुन्छ। त्यसपछि जुनै पनि इकोनोमिकमा स्टार्ट्स सुरु हुन्छ। हाम्रो प्रोस्पेरिटी समृद्धि सकिसकेपछि फेरि केबाट अर्को तनाव आउन थाल्छ, फेरि अर्को रिसेसन मन्दी सुरु हुन थाल्छ। अब this phase यो बेसिकल्ली this phase यो बेसिकल्ली यो स्टार्ट्स बेसिकल्ली यो चाहिँ स्टार्ट्स यो ड्यु टु के को कारणले सुरु हुन्छ यो due to fall in consumption कम खान्छ यिनीहरूले, के को कारणले अफ यो इन्डिभिजुअल अथवा इन्डिभिजुअल अर हाउसहोल्ड पनि भनेर भनिन्छ। हाउसहोल्डले कम खाएकै कारणले के हुन्छ त यहाँ यो रिसेसन फेज स्टार्ट हुन्छ भनेर भन्छ। अब उनीहरूले किन कम खान्छ त भनेर the main cause of हाम्रो फल इन कन्जम्सन घट्नुको मेन कज भनेको चाहिँ इज हाम्रो यो राइज इन यो चाहिँ गरी price level at a high रेटमा भनेको चाहिँ महँगी चाहिँ हाई रेटमा बढेको कारणले चाहिँ हाउसले चाहिँ कम कन्जम्सन गर्छ, त्यही भएर रिसेसन स्टार्ट हुन्छ भनेर भन्छ। बेसिकली नर्मली चाहिँ यो कन्सेप्ट लाउँछ। के हुन्छ त अब हामीले कन्जम्सन गर्न छोड्यो भने अहिले हाम्रो के छ त डिमान्ड कम छ भनेको हामीले कन्जम्सन कम गर्छौँ, कम गर्दाखेरि के हुन्छ त फर्महरूले उत्पादन कम गर्छ, उत्पादन कम गरेपछि त्यहाँ चाहिँ के हुन्छ रिसेसन स्टार्ट हुन्छ भनेर भन्छ। यो भनेको चाहिँ जस्तो हामीले डिमान्ड हाम्रो छैन यहाँ, अब हामीले लुगा किन्न सक्दैनौँ, अब इन्कमै छैन किन लुगा किन्ने, हाम्रो एग्रिगेट डिमान्ड नै कोल्याप्स छ भनेको एग्रिगेट डिमान्ड छैन, एग्रिगेट डिमान्ड छैन भनेपछि अब हाम्रो के हुन्छ त आउटपुट घट्छ, आउटपुट घटेपछि यहाँ रोजगार घट्छ, इम्प्लोइमेन्ट पनि घट्छ, इम्प्लोइमेन्ट घटेपछि अनि बल्ल रिसेसन स्टार्ट हुन्छ। यो चाहिँ अहिले रिसेसनको यो मन्दीको केसमा चाहिँ यस्तो हुन्छ भनेर भनेको छ। अब यसको फिगरबाट बुझौँ है, अब यसको फिगर भनौँ अनि अब यसको फिगरबाट बुझौँ, यसको फिगर पनि बनाउने। अब हामीलाई डिफाइन बिजनेस साइकल अथवा phase of and is phase of business cycle भनेर 10 मार्क्समा पनि सोध्न सक्छ, अथवा कि हाम्रो बिजनेस साइकल अथवा क्यारेक्टरिस्टिक अफ बिजनेस साइकल भनेर 10 मार्क्समा सोध्न सक्छ है, त्यो दुइटामा एउटा सोध्न सक्ला। अब यसको फिगर बनाउने होला। यसको फिगर बनाउँदाखेरि चाहिँ यहाँ एक्स एक्सिसमा यो इकोनोमिक एक्टिभिटिज यो वाइ एक्सिसमा इकोनोमिक एक्टिभिटिज, यता एक्स एक्सिसमा टाइम राख्ने। अब यसमा चाहिँ यो एमएन भनेको economic trend line, economic trend line कस्तो छ भनेर यो एमएन सुरुमा बनाउने। अब त्यसपछि सुरुमा डिप्रेसन सकेपछि रिकभरी आउँछ, रिकभरी आइसकेपछि हाम्रो प्रोस्पेरिटीमा जान्छ, प्रोस्पेरिटीमा आइसकेपछि फेरि अब हाम्रो के हुन्छ रिसेसन मन्दीतिर जान्छ। अब हाम्रो यो पोइन्ट ए, यो पोइन्ट बी, यो हाम्रो डिप्रेसनको फेज। त्यसपछि फल्ल के जान्छ यो डिप्रेसन सकिसकेपछि हाम्रो बिसी यो रिकभरीको स्टार्ट हुन्छ, रिकभरीको स्टार्ट हुन्छ। रिकभरी सकिसकेपछि बल्ल रिकभरी हुन थालेपछि बल्ल प्रोडक्सन बढ्छ, सबै बढेपछि अब हाम्रो कतातिर जान्छ यो प्रोस्पेरिटीतिर, प्रोस्पेरिटीतिर जान्छ। प्रोस्पेरिटी सकेपछि के हुन्छ त यो एबिसी यसलाई डी भन्नु, अब यसलाई ई भनेर भन्नु। अब हाम्रो प्रोस्पेरिटी सकिसकेपछि फेरि रिसेसन मन्दी स्टार्ट हुन्छ, मन्दी स्टार्ट हुन्छ। ल यसको फिगर बनाउँदाखेरि सुरुमा एमएन ट्रेन्ड लाइन बनाउने, त्यसपछि यो डिप्रेसनको फेज बनाउने, डिप्रेसन सकेपछि रिकभरी स्टार्ट हुन्छ, रिकभरी सकेपछि फेरि प्रोस्पेरिटी समृद्धितिर जान्छ, समृद्धि सकेपछि फेरि अब रिसेसनतिर जान्छ भनेर भन्नु पऱ्यो। यो एबी भनेको डिप्रेसन, यो बिसी भनेको रिकभरी, यो सिडी भनेको प्रोस्पेरिटी भइहाल्यो, यसलाई पिक पनि भनेर भन्छ, पिकमा पुगेको। त्यसपछि अब हाम्रो यो ई भनेको चाहिँ रिसेसन, पिक सकेपछि यो झर्छै झर्छ, जसरी नै धेरै थामिरहन सक्दैन यहाँ हाम्रो इकोनोमीले। त्यसपछि अब हाम्रो रिसेसन स्टार्ट हुन्छ भनेर भनेको छ। ल अब यो फिगरले के भनेको हो त डिस्क्राइब गरौँ। फिगरले के भनेको हो त त्यो लेखौँ। अब यो this फिगरले चाहिँ सोच के देखाएको छ, यो different phase of business बिजनेस साइकल देखाएको छ। यो फिगरले different phase of business cycle देखाएको छ। यो एक्स एक्सिस, हाम्रो एक्स एक्सिसमा के छ त? टाइम छ भने वाइ एक्सिसमा के छ त हाम्रो इकोनोमिक, वाइ एक्सिसमा हाम्रो इकोनोमिक एक्टिभिटिज छ। यो एमएन भनेको के हो त हाम्रो इक्विलिब्रियम पोजिसन अर यसलाई चाहिँ यो इकोनोमिक, यसलाई चाहिँ इकोनोमिक ट्रेन्ड लाइन पनि भनेर भन्छ। इकोनोमिक ट्रेन्ड लाइन पनि भनेर भनिन्छ, इकोनोमिक ट्रेन्ड लाइन पनि भनेर भन्छ। अब हाम्रो एबी भनेको चाहिँ के छ त? एबी भनेको डिप्रेसन फेज, डिप्रेसन को फेज रहेको छ भने यो अब हाम्रो बिसी भनेको रिकभरीको फेज रहेको छ। त्यसपछि सिडी भनेको हाम्रो प्रोस्पेरिटी, सिडी भनेको हाम्रो प्रोस्पेरिटी समृद्धिको फेज रहेको छ भने अर्को हाम्रो यो डी भनेको रिसेसन, त्यसपछि मन्दी सुरु हुन्छ, मन्दीको फेज रहेको छ। यसरी नै जुनसुकै देशमा पनि यसरी नै हाम्रो के हुन्छ त इकोनोमिक रन भइरहेको हुन्छ। तर यहाँ कन्ट्रोल गर्न सक्ने कि नसक्ने भन्ने कुरो हो। सरकारले सकेन भने जान्छ सरकार, सक्यो भने बस्छ। त्यही हो यो बिजनेस साइकलको ट्रेन्ड चाहिँ। अब यसको मेजरहरू, measure to control business cycle, business साइकललाई कसरी कन्ट्रोल, यसलाई कन्ट्रोल पनि गर्न सकिन्छ है। कन्ट्रोल कसरी, यस्तो फेज त आउन त आउँछ, तर कन्ट्रोल कसरी गर्ने? अब मेजर, यो मेजर टु यो कन्ट्रोल यो बिजनेस यो साइकललाई कसरी कन्ट्रोल गर्ने त? नम्बर वानमा छ यो 2 मार्क्समा सोधेको छ है हामीलाई, बिजनेस साइकल कन्ट्रोल कसरी कन्ट्रोल मेजर गर्न सकिन्छ भनेर। जस्तो एउटा फिस्कल पोलिसी मेजर, यो भनेको गभर्मेन्टले ट्याक्सहरू कम गर्ने, ट्याक्सहरू घटाइदिने, यो बिजनेस गरेको छ भने ट्याक्सहरू घटाउने, ल तिमीहरू राम्रो गर भनेर चाहिँ ट्याक्स घटाएर चाहिँ यो बिजनेस बचाउने हो। यसले मेजर गर्न सक्छ। यो चाहिँ रिसेसनको केसमा चाहिँ बिजनेसहरू चाहिँ यहाँ डुब्न लागेको हुन्छ, त्यति बेला चाहिँ बिजनेसहरूलाई चाहिँ ट्याक्स कम गरेर सब्सिडीहरू दिएर त्यहाँ बचाउने खालको पोलिसीले चाहिँ मेजर गर्न सकिन्छ। अर्को टूमा चाहिँ यो मोनिटरी पोलिसी मेजरहरू, मोनिटरी पोलिसी मेजर भनेको चाहिँ यो चाहिँ सेन्ट्रल ब्याङ्क, हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ। हाम्रो सेन्ट्रल ब्याङ्क भनेको राष्ट्र ब्याङ्क हो, नेपाल राष्ट्र ब्याङ्क हो। उसले चाहिँ के गर्छ त इन्ट्रेस्ट रेट घटाइदिन्छ, यो आई अथवा आर पनि भनेर भन्छ। इन्ट्रेस्ट रेट घटाएर के गर्छ त हाम्रो इन्भेस्टमेन्ट बढाउने हुन्छ। इन्ट्रेस्ट रेट घट्दाखेरि के हुन्छ त यहाँ पैसा सस्तो हुन्छ, पैसा सस्तो हुँदाखेरि व्यापारहरूले के भन्छ पैसा सस्तोमा पाइरहेको हुन्छ अनि लगानी गर्न थाल्छ, इन्भेस्टमेन्ट बढाउन थाल्छ। हो यसरी चाहिँ हाम्रो यो रिसेसनमा चाहिँ बिजनेस डामाडोल भएर हुन्छ, उसलाई पैसाको खाँचो हुन्छ, त्यति बेला इन्ट्रेस्ट रेट घटाएर सस्तोमा पैसा दिन्छ बिजनेसहरूलाई। त्यसरी हाम्रो चाहिँ रिसेसन मन्दीको केसमा चाहिँ बिजनेसहरू बचाउन सकिन्छ, यसरी कन्ट्रोल गर्न सकिन्छ बिजनेस साइकललाई भनेको। अनि थ्रीमा चाहिँ यो अदर मेजरमा चाहिँ यो चाहिँ प्राइस कन्ट्रोल बाई गभर्मेन्ट, यो एसएल सरकारले आफै प्राइस अथवा ज्यालाहरू चाहिँ कन्ट्रोल गर्ने खालको। अब गभर्मेन्ट गुड्सहरू हुन्छ त्यसमा चाहिँ प्राइसहरू चाहिँ आफै सरकारले कन्ट्रोल गर्दाखेरि पनि यस्तो हाम्रो बिजनेस कन्ट्रोलहरू चाहिँ सक्छ। जस्तै हाम्रो पेट्रोलहरू भयो नि त, सरकारले पेट्रोलहरूमा चाहिँ अहिले कति भाउ बढिरहेछ त्यसमा चाहिँ कन्ट्रोल गर्न खोजिरहेको छ सरकारले। हो त्यति बेला नि हाम्रो बिजनेस साइकल चाहिँ के गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ, रिसेसन नआओस् है। अब यहाँ के हुन्छ त पेट्रोलको प्राइस बढ्न साथै चाहिँ अरू अरूको त्यहाँ ट्रान्जेक्सन कस्टहरू पनि बढ्न थाल्छ। त्यहीबाट त्यो ट्रान्जेक्सन कस्ट बढेपछि त्यो गुड्स एन्ड सर्भिस वस्तु तथा सेवाको गुड्स पनि बढ्न थाल्छ, यसको प्राइसहरू पनि बढ्न थाल्छ, त्यो प्राइसहरू बढ्न थालेपछि कन्जम्सन कम गरिदिन्छ, महँगो छ कन्जम्सन, यो भनेको प्राइस बढ्नु हो। त्यति बेला अब फेरि कन्जम्सन घट्न थाल्छ, कन्जम्सन घट्न थालेपछि यो डिमान्ड पनि घट्छ, त्यति बेला हाम्रो प्रोडक्सन पनि घट्छ। कस्तो इफेक्ट हुँदो रहेछ एउटा प्राइसको पेट्रोलको कारणले ट्रान्जेक्सन कस्ट बढ्ने, गुड्स एन्ड सर्भिसको बढ्ने, यस्तो अब त्यो बढेपछि प्राइस बढ्ने, अनि त्यस्तो प्राइस बढेपछि मान्छेले खाना छोड्छ, कन्जम्सन घट्छ, डिमान्ड घट्छ, त्यसपछि प्रोडक्सन घट्छ, त्यसपछि इम्प्लोइमेन्ट घट्छ, why employment घट्छ, इम्प्लोइमेन्ट घट्छ, इम्प्लोइमेन्ट घटेपछि यहाँ बेरोजगार बढ्न थाल्छ, बेरोजगार गरेपछि त्यहाँ इकोनोमी कोल्याप्स हुन थाल्छ। त्यसैले कन्ट्रोल गर्नुपर्छ, यो प्राइसहरूमा नि कन्ट्रोल गर्नुपर्छ भनेर भनेको छ। त्यसैले अहिले गभर्मेन्टले कन्ट्रोल गर्न चाहिँ खोजेको छ यो प्राइसहरूमा, यो पेट्रोलियम प्राइसहरूमा। हो यस्तो प्राइसहरूमा प्राइस कन्ट्रोल गर्दाखेरि नै हाम्रो बिजनेस साइकल चाहिँ कन्ट्रोल हुन्छ है भनेर भनेको छ। अब हामी फिलिप कर्भतिर जाउँ है। त्यो यो हाम्रो 2 मार्क्समा सोध्न सक्छ है, measure to control business cycle भनेर। अब 10 मार्क्स सोधेको छ भने अलिकति यो रिड्युसिङ ट्याक्स भनेर भन्ने, यता चाहिँ यो चाहिँ रिड्युसिङ ट्याक्स बाई गभर्मेन्ट भनेर भन्ने, यता चाहिँ रिड्युसिङ यो interest by central bank to increase investment भनेर भन्ने, इन्भेस्ट बढाउनको लागि भनेर अदर मेजर्स भने चाहिँ यो लेख्दाखेरि भइहाल्यो। अब हामी फिलिप कर्भ 2 मार्क्समा मात्रै सोध्यो भने चाहिँ यति मात्रै लेखिदिने, fiscal policy measure, monetary policy measure, other measure. अब हामी यो फिलिप कर्भतिर जाउँ है। फिलिप कर्भ पनि हामीले 2 मार्क्समा सोध्न सक्छ। फिलिप कर्भतिर जाउँ है, त्यो पनि 2 मार्क्समा सोध्न सक्छ हामीलाई। के हो त फिलिप कर्भ भनेको? फिलिप कर्भ यो पनि 2 मार्क्समा सोध्न सक्छ है हामीलाई। It was यो प्रेजेन्टेड, कसले प्रेजेन्टेड गरेको? बाई एडब्लु फिलिप ले प्रेजेन्ट गरेको हो, which is known has, त्यही भएर यसलाई के भनेर भन्छ? फिलिप कर्भ हाइपोथेसिस पनि भनेर भन्छ। अब यो कर्भ भनेको चाहिँ it is the curve हो that सोज के देखाउँछ त? यो इन्भर्स भनेको negative, inverse relationship between, inverse relationship between rate of inflation, महँगीको rate र एन्ड रेट अफ अनइम्प्लोइमेन्ट, बेरोजगारको रेटको बिच नेगेटिभ रिलेसन देखाउँछ। त्यसलाई नै हामी के भनेर भन्छौँ? Is call यो फिलिप कर्भ भनेर भन्छौँ। फिलिप कर्भ भनेको चाहिँ रेट अफ इन्फ्लेसन, महँगी र बेरोजगारको नेगेटिभ रिलेसन देखाउँछ भने त्यस्तो कर्भलाई हामी के भन्छौँ? फिलिप कर्भ भनेर भन्छौँ। महँगी र बेरोजगारको नेगेटिभ रिलेसनसिप देखाउने कर्भलाई नै हामी के भनेर भन्छौँ? फिलिप कर्भ भनेर भन्छौँ। यो भनेको चाहिँ रेट अफ इन्फ्लेसन बढ्यो भने भनेको महँगी बढ्यो भने अनइम्प्लोइमेन्ट चाहिँ घट्छ, बेरोजगार घट्छ भनेर भनेको छ। जस्तो कि यहाँ चाहिँ रेट अफ यसको फिगर बनाउँदाखेरि रेट अफ इन्फ्लेसन, यहाँ रेट अफ इन्फ्लेसन, यसलाई चाहिँ फिलिप कर्भ, यो फिलिप कर्भ लेख्ने यतापट्टि। अब यहाँ चाहिँ के भयो त? यो हाम्रो महँगी घट्दाखेरि यो I1, यो I3, I2, I1, ल यो महँगी घट्दाखेरि चाहिँ के भएको छ यहाँ? बेरोजगार बढेको देखाउने। महँगी घट्दाखेरि बेरोजगार बढेको देखाउने, ल बेरोजगार बढेको देखाउने 1 2 3, ल 1 2 3, ल यसरी फिलिप कर्भ। फिलिप कर्भ भनेको चाहिँ यहाँ चाहिँ मैले के गरेँ, यता रेट अफ इन्फ्लेसन, यता रेट अफ अनइम्प्लोइमेन्ट बिच। यो 2 मार्क्समा सोध्यो भने चाहिँ हामीले यति गर्दा यति लेख्दा नि भइहाल्यो, अथवा फिगर बनाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ 5 मार्क्समा सोध्यो भने चाहिँ यो चुस्स फिगर बनाएर अब एक्स एक्सिसमा यसले एक्स एक्सिसमा यो भनेको यो वाइ एक्सिसमा यो देखाएको छ, वाइ एक्सिसमा यो देखाएको छ, एक्सिसमा यो देखाएको छ। अब हाम्रो यो के हो, रेट अफ इन्फ्लेसन भनेको चाहिँ महँगी घट्दै जाँदाखेरि बेरोजगार बढ्दै गएको छ भनेर भन्नु पऱ्यो। यो भनेको चाहिँ फिलिप कर्भ भनेको चाहिँ यति मात्रै सम्झिने, बेरोजगार र महँगी बिच इन्भर्स रिलेसनसिप देखाउँछ भने त्यस्तो कर्भलाई नै हामी के भन्छ? फिलिप कर्भ भनेर भन्छौँ। ल युनिट 6मा यति नै हुने हो हाम्रो। यता चाहिँ यो बढेको है, यहाँ चाहिँ महँगी घट्दाखेरि के भने बेरोजगार बढेको छ भनेर भन्ने। ल युनिट 6मा यति नै आउने हो। युनिट 6बाट नि अब हामीलाई कति आउँछ यो 10देखि यो 12 मार्क्स कि 10 मार्क्स कि 12 मार्क्स आउँछ। ल यसको इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ त्यो बिजनेस डिफाइन बिजनेस साइकल अथवा ट्रेड साइकल। यो डिफाइन बिजनेस साइकल अथवा trade cycle, business cycle and explain its यो क्यारेक्टरिस्टिक्स कि अर एक्सप्लेन it's phases भनेर 10 मार्क्समा सोध्छ। कि क्यारेक्टरिस्टिक्स कि फेजहरू सोध्न सक्छ है हामीलाई। अनि 2 मार्क्समा चाहिँ फिलिप कर्भ भनेर सोध्न सक्छ। अब हाम्रो बिजनेस साइकलमा यतिमै हो बुझ्ने कुरा।